यी मकैबारी एक उदाहरणीय पात्र हुनुहुन्छ दाजु र भाउजू।
भएर त फ्रुटहरू कमै।
कमै खानु पाइयो यसपालि, नभए त केराहरू ठुलो थियो नि भाउजू।
दाजु भाउजूको चाहिँ मेहनत हो, कागतीको कागती।
किन हामी दिदी बहिनी चाहिँ यसरी हिँड्दैछौँ।
चाहिँ अरू
ऊ बाख्राहरू बोजै थाक्नु भएन? माछा
ठुल्ठुलोको चाहिँ अलिक
चल्दैछ बुहारी हो। नमस्कार, म चाहिँ आज माइती घरमा छु होइन, मोरङमा। यहाँ चाहिँ हाम्रो दाजु भाउजूहरूले कसरी खेती गर्नुभएको छ र के के पशुपालनहरू गर्नुभएको छ भनेर मैले देखाउन गइरहेको छु। यहाँबाट हजुरहरूले के इन्जोय गर्नु सक्नुहुनेछ, साथै मेरो मेमोरी पनि कैद हुनेछ भनेर मैले भिडियो क्याप्चर गरेको छु। यो भिडियो हेरेर इन्जोय गर्नुहोला है त। हामी चाहिँ अहिले मकैबारीमा ऊ नानी र छोरी आउँदैछन्। यसरी बार लगाउनु भएको छ हेर त नानी हो। घाम आइरहेछ, पूर्व चाहिँ यहाँ पर्छ। यी मकैबारी चाहिँ यस्तो परसम्म। अहिले चाहिँ मकैको सिजन है नानी, तोरी सिद्धियो? ए ए दाजुले नि पहिला जस्तै हामी धनकुटामा हुँदाखेरि पनि यस्तै दुःख गर्नुहुन्थ्यो, हामीलाई सिकाउनुहुन्थ्यो। यहाँ यस्तो छ, काँक्रा फलाइराख्नु भएको छ। जस्तो आफ्नो प्लानिङ गर्नुहुन्छ त्यसरी नै काम गरेर देखाउनुहुन्छ। ऊ परको मकैबारी भयो, यो के अरे सानो मकैहरू, कोकोनटको रुख माथि, त्यहाँ चाहिँ फेरि लिची है दिदी, लिचीको बोट।
भएर
अब बुढो पनि भयो नि त, आमा हुँदाखेरि त फल्दै थियो नि, टन्न फल्दै थियो खानुभएको आमाले है दिदी।
फलिरहेको। आमाले त्यहाँ रुख तल तलै थियो नि त, झ्याम्मा झुम्मै
झ्याम्मा झुम्मा थियो अनि धेरै फल्थ्यो,
चढ्नै पर्थेन, अनि भुइँमा बसेर टिपेर खानुहुन्थ्यो।
टिपेर खानुहुन्थ्यो। भाउजू त्यस्तो मेहनत गर्नुहुन्छ। खास मेहनतको पाठ सिक्नु चाहिँ हाम्रो कान्छा दाजु र कान्छी भाउजूमा चाहिँ आउनुपर्ने जस्तो देखिन्छ है।
नगरी
एक उदाहरणीय पात्र हुनुहुन्छ दाजु र भाउजू। अनि यहाँ तिते करेला पनि रोप्नु भएको छ है दाजु भाउजूले, अनेक गर्नु भएको छ। ऊ पर पनि छ, यहाँ पनि छ, त्यहाँ पनि। जाउँ दिदी उता हिँड्नु, ऊ पर
ल ल कता मेरो मोबाइल ल्याउनु पर्थ्यो नि त नि।
मोबाइल लिएर आउनु, त्यसो भए म बिस्तारै हिँड्दै गर्छु।
मेरो।
मजाले लुगा सुकाउँछन् बहिनीहरूले भनेर यत्रो डोरी टाङ्नु भएको छ। खास त फ्यामिली त धेरै छैन। ऊ भाउजूले हेरिराख्नु भएको छ। यस्तो मेहनतका साथ आफ्नो भाइ बहिनीहरू आइपुग्छन् भनेर जोड गर्नुहुन्छ। यस्तो छ है मकैहरू पनि यति धेरै छ कि यस्तो उत्पादन चाहिँ प्रशस्त। अब हामी खास चाहिँ मालदाजुको छोराको बिहेको लागि हामी आइरहेछौँ। हामी घर पछाडि अहिले हिँडिरहेछौँ दिदी र म। दिदी चाहिँ अहिले घर जानु भइरहेछ अनि अब एकछिनमा आउनुहुन्छ। दाजुको घर चाहिँ पछाडिबाट यस्तो छ। हाम्रो दाजुभाइहरू चाहिँ यसरी लस्कारै एक घर दुई घर हुँदै यसरी बस्नु भएको छ। अनि पछाडिको भाग चाहिँ मा चाहिँ यसरी खेती गर्नुभएको छ। यी मकैबारी यस्तो छ। घाँस काट्दाखेरि चाहिँ हाम्रो तराईमा चाहिँ यस्तो काट्नुपर्ने हुन्छ। यस्तो घाँसको बोटहरू पनि यसरी रोपिन्छ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ घाँसको बोट यस्तो पनि रोप्न सकिन्छ। यी मकै नै मकै छ अहिले। अहिले तोरी उखेलेर मकै लगाउने सिजन, अनि त्यस पछाडि धान रोप्ने कार्यक्रम हुन्छ। यी यस्तो छ। म चाहिँ अझै हिँडिरहेको छु छेउको पाटासम्म। हाम्रो एरिया चाहिँ यति छ।
दाजुहरूको। माल दाजुहरू तल हुनुहुन्छ, एरिया तल तलसम्म छ। यी बाँसघारी, हाम्रो मेरो छोराछोरीले बाँस के हो भन्ने चाहिँ अब टिभी मोबाइलमा हेरेको मान्छे युट्युबको थ्रुबाट यो बाँस चाहिँ यस्तो हुन्छ। यति अग्लो दाजुले यहाँ बनाउनु भएको थियो गार्डन, सायदै त्यसकै लागि म देखाउन गइरहेको छु। भन्नुहुन्थ्यो दाजुले एक दुई वर्ष अगाडितिर होला सायदै। अब हामी दाजु भाउजू बुढाबुढी भयौँ भने अब छोराछोरी पनि आफ्नो आफ्नो काम गर्न जान्छन्, अनि हामी तिमीहरूको दाजु भाउजू चाहिँ यहाँ बस्छौँ है कान्छी भन्नुभएको ठाउँ म देखाउन गइरहेको छु। यी गार्डन यस्तो बनाउनु भएको छ, यसरी रोप्नु भएको छ दाजु भाउजूले। यो चाहिँ रे सर्लक्क यहाँ एउटा फलैचा, मतलब एउटा बस्ने ठाउँ बनाउने अनि शीतल घाम ताप्ने, गर्मी भयो भने शीतलमा छारीमा बस्ने ठाउँ बनाएको कान्छी भनेर भन्नुहुन्थ्यो। एउटा गार्डनको रूपमा यहाँ बनाउनु भएको छ दाजुले। यी सबै बोट बिरुवा रोपेर एकदम व्यवस्थित बनाउनु भएको छ। अनि केराहरू त्यस्तै गरेर यहाँ धेरै बोटहरू छ, म खासै नाम त चिन्न सक्दिनँ। यी सालको पात जस्तो, अनि यहाँ बोट बिरुवाहरू लाउनु भएको छ। यस्तो छ, यस्तो छ। यता साइडमा चाहिँ दाजुहरूको छेउको साइड चाहिँ यस्तो छ। हाम्रो दाजुहरूको एरिया चाहिँ यता हो। म चाहिँ बोर्डर लाइनमा छु। यसरी बोट बिरुवाहरू चाहिँ यसरी रोपियो भने चाहिँ वातावरण पनि राम्रो हुन्छ, मन पनि शान्ति हुन्छ होइन। त्यसैले पनि बोट बिरुवा रोप्न चाहिँ पहिल्यैदेखि रुचाउनुहुन्थ्यो दाजुले। अनि अहिले रिटायर भएर पनि बढी खेतीपातीमा नै केन्द्रित हुनुहुन्छ दाजु। यस्तो बोटहरू, यी अम्बाको बोट भर्खर फुल्दैछ, यस्तो छ। यत्रो घारी बनाउनु भएको छ दाजुले। यतातिर चाहिँ काउ बेबी कलहरू रहेछ त्यहाँ। ल यस्तो अवस्थामा है त अब म फर्किँदैछु। अब यसपछि मैले के अरे गाई बस्तुहरू अनि त्यस्तै गरी सुँगुर होइन पालेको म पनि देखाउने छु। अनि दाजु भाउजूले लगाउनु भएको तरकारी करेसा बारीहरूको बारेमा पनि हजुरहरूलाई देखाउने छु भिडियो मार्फत। अनि त्यसपछि माल दाजुको पनि गएर देखाउने छु। ठुलो दाजुको त अस्ति मैले छोटो बेलुका सुरुमा नै भेट्न जाँदाखेरि मैले भिडियो खिचेको राखिसकेको छु अघिल्लो युट्युबको भिडियोमा, युट्युब च्यानल मार्फत अघिल्लो भिडियोमा। अहिले चाहिँ म कान्छा दाजुको यो गार्डनमा आइरहेको छु। यहाँ चाहिँ धेरै भेराइटीहरू छ, बोट बिरुवाको टाइप्सहरू छ, त म खासै त्यो चिन्दिनँ धेरै चाहिँ नाम चाहिँ, रुखको नाम चाहिँ यस्तो छ। यस्तो वातावरण, चराहरूको आवाज यहाँ सुन्न सक्नुहुन्छ, कस्तो रमाइलो छ। हुन त भनिन्छ नि सहर बजारमा पनि त्यत्तिकै रमाइलो छ, गाउँमा पनि त्यत्तिकै नै भनिन्छ, जहाँ जन्मियो हुर्क्यो। तर गाउँमा चाहिँ स्पेसल्ली यो चराहरू होइन, अन्य पशु पन्छीहरू, चराचुरुङ्गीहरू अनि जङ्गली जनावरदेखि लिएर घरपालुवा जनावरमा नै बढी हामी रमाउने गर्दा रहेछौँ। किनभने हामी बढी मान्छेमा मात्रै सीमित नभई अन्य जनावरहरूसँग पशुपन्छीसँग पनि मान्छेहरू चाहिँ रमाउने हुँदा होइन, मान्छे पनि उनीहरूसँग नै रमाउने हुँदाखेरि चाहिँ मान्छेहरूलाई चाहिँ त्यो किसिमको इन्भाइरोमेन्ट चाहिँ खोजिरहेको हुँदो रहेछ। त्यसैले पनि हामी बढी बोट बिरुवा रोप्ने गर्छौँ होइन। अनि सहरी बसाइबाट हामी टाढा गएर कोही बेला भ्याकेसनमा पनि जाने गर्छौँ। किन भन्दाखेरि हामीलाई अरू एनिमलहरूसँग, अरू पशुपन्छीहरूसँग इन्जोय गर्न मन लाग्ने रहेछ। ऊ चराहरू कराइरहेछ, कस्तो राम्रो। यहाँ चाहिँ यो दाजुको गार्डन हो है त, कान्छा दाजुको। अब म फर्किँदैछु। यहाँहरूलाई सबै कुराहरू थोर बहुत देखाउने प्रयास गर्नेछु। हुन त अब नयाँ कुरा, नौलो कुरा त केही पनि छैन होइन, तर पनि यो म आफैको लागि पनि यसो मेमोरी हुन्छ भनेर यहाँ भिडियो क्याप्चर गर्दैछु। यस दिदीले चस्मा लगाएर आउनुभएछ।
चस्मा त लाउनु परेको नि, अनि चस्मा नलाए त।
घाँस काट्नुको लागि चाहिँ यस्तो काट्ने गर्छौँ हामी, तर धेरै भइसक्यो मैले यो घाँस नकाटेको चाहिँ। दिदी सुटिङमा हुनुहुन्छ। यहाँ लट्टे पनि रहेछ है दिदी, होइन त?
लट्टे पनि छ नि, लट्टे पनि भन्छ त्यसलाई, के भन्छ बेथेको साग पनि भन्ने गरिन्छ है काठमाडौँतिर चाहिँ।
यो चाहिँ बेथेको साग है, बेथेको साग।
त्यो एकदम मिठो हुन्छ।
दाजु भाउजूले अनेक गर्नुभएको छ है दिदी,
ए कति धेरै परिश्रम गर्नुहुन्छ नि,
तर हेर्दा यस्तो रमाइलो छ, तर यहाँ मेहनत परिश्रम गर्न त धेरै नै गाह्रो हुन्छ नि है।
परिश्रम गर्नको लागि
तर अहिले टेक्नोलोजीले गर्दाखेरि त्यति समस्या छैन,
कति गाह्रो छ। समस्या छैन, गर्मी त्यत्तिकै हुन्छ
गर्मी त्यतिकै। तर अहिले चाहिँ one of the best season जस्तो लाग्यो मलाई, किनभने अहिले आनन्द क्या, शीतल, अनि इन्भाइरोमेन्ट पनि ठिक होइन, वेदर पनि ठिक,
सिजन, पानी परेको अवस्था, पानी परेर रहेको अवस्था, अनि घाम लागेको अवस्था, अनि एकदम राम्रो मौसमको बेला छ अहिलेको लागि।
पानी परेर एकदम शीतल छ। बेला
अनि त्यही हो अब।
त्यही हो है दिदी। नन्दाहरू के गर्दैछन् भनेर यहाँ आउनु भएको छ नि बिचरा पछ्याउँदै,
त्यही त के गर्दै हुनुहुन्छ सर त कता हराउनु भयो भनेर।
कहाँ हराउनु भयो भनेर। यत्रो मेहनत गर्नुहुन्छ, ऊ सोध्नुहुन्छ भाउजू,
हजुर ए के गर्नु
कामहरू यत्रो काम गर्नुहुन्छ, मल है भाउजू।
अब, खेती गरेपछि यस्तो चाहियो, यो बेगर यो मल बेगर सागसब्जी मलखाडी हो यो, यिनीहरू मलखाडी हो।
यसलाई चाहिँ मलखाडी भन्यो होइन त भाउजू?
यो अब पकाएर, यो मल पकाएर हिउँदमा सब्जी लाउनु, सब्जीमा लाउने मल बनाएको यो यिनीहरू सबै। अनि हामी पनि यसो पहाडको अकबरे खोर्सानी फल्छ कि भनेर यसो ट्राई गरेको एक दुई बोट, तर यो रोग लाग्दैछ है के हो यस्तो हुँदैछ।
बिउ सार्नु भएको? हजुर।
अनि दुई चार बोट रोपेको फल्ने बेलामा त कुनै कुनै टाइममा त मजाले फल्छ।
यो चाहिँ पहाडको बिउलाई चाहिँ मधेसमा कस्तो हुन्छ भनेर यसो एक्सपेरिमेन्ट गर्दै हुनुहुन्छ भाउजू।
एक्सपेरिमेन्ट गराउँदैछ, तर भएको थियो यो कुनै कस्तो समयमा फल्छ, कुनै बेला फल्दैन।
तर पोहोर परार त भएको थियो नि है।
अनि मधेसको काँक्रा हेर्नुहोस् यहाँ यस्ता फल्दैछन्।
कस्तो अचम्म है भाउजू यो।
यो रोग लागेको हो।
फलिसक्यो।
यस्तै भए पनि अब हामी दबाई नलाइकन यस्तै भए पनि किरा चाहिँ नलागोस्, यस्तो धनुष जस्तो
अर्ग्यानिक।
यस्तो
भए पनि अर्ग्यानिक हो, हामी औषधि नलाइकन खाउँ भनेर यस्तो भइरहेछ। यो काँक्राहरू दाजुले रोप्नु हिजो अस्ति
मेहनत कति, 4 बजे उठ्नुहुन्छ दाजु भाउजू।
ए 3 बजे नै उठ्नु।
4 बजे त अनिवार्य, ढिलोको 4 बजे।
जेस म काठमाडौँ गएर चाहिँ निकै नै जाँगर उत्पन्न होला जस्तो लाग्यो कि दाजु भाउजूको बिहानदेखिको मेहनत।
अनि हाम्रो दाजु भाउजूको त्यहाँ हेर न, दाजु भाउजूको त्यहाँ के भन्छ कागती।
कागती कागती फलिरहेछ दाजु
दाजु भाउजूको कागती दिदी
कागती हेर्नुहोस्।
भाउजूको कागती होइन, कागतीको चाहिँ कागती हो।
पहिला त झन् ठुल्ठुलो थियो नि भाउजू, किन?
दाजु भाउजूको चाहिँ मेहनत हो, कागतीको कागती।
मेहनत।
दाजु भाउजूको मेहनत।
यहाँ लट्टे छरेको हेर्नु न, पानी तर उम्रिन्छ।
तर
यहाँ पनि
नि भाउजू ऊ दसैँमा चाहिँ ठुल्ठुलो बोटहरू हुन्थ्यो त है।
यो अब बेला हुँदैछ नि त दसैँमा, अब मजाले यो बर्खाभरि पनि पाक्छ होइन, यो छिपिन्छ। अनि दसैँको बेला त झन् धेरै हुन्छ, बोटले थाम्नै नसक्ने फल्छ नि। यस्ता मधेसमा पनि गर्दाखेरि नहुने चाहिँ केही छैन, पहाडको चिज पनि सबै हुँदो रहेछ हुन चाहिँ, तर गर्न चाहिँ पर्यो, मेहनत चाहिँ गर्न पर्यो, नहुने केही छैन, सबै हुन्छ।
यो कर्क दाजु भाउजूको जोडी चाहिँ उदाहरणीय नै छ हौ। दुईजना उस्तै के
अनि
खेतीपातीको लागि चाहिँ आमामामा।
अनि यहाँ लसुन रोपेकोमा लसुन उखालेर मकै छरेको यस्तो भइसक्यो हिजो
यो ग्रिन हाउस
ग्रिन हाउस हो
अस्ति भर्खर,
यहाँ। ग्रिन हाउस त अब देखाउनै बाँकी छैन त भाउजू यो।
बाँकी छ, देखाउनै बाँकी छ।
अनि यो चाहिँ फर्सी
यो फर्सी त्यो तर ऊ पनि यहाँ लसुन उखालेर छरेको मकै हिजो अस्तिको छरेको यस्तो भइगयो।
काकीले स्प्रे गर्दै हुनुहुन्छ फेरि त्यहाँ।
काकी यहाँ तल फेरि स्प्रे गर्दै हुनुहुन्छ लौकाहरूमा, काकीले झन् छिटो फलाउने हुनुभएको छ।
काकीहरू त झन् त्यो ऊ औषधि लगाइराख्नु हुँदो रहेछ है।
उहाँ त लगाइराख्नुहुन्छ, हामी चाहिँ खासै लाउँदैनौँ, त्यस्तै पर भने मात्रै नभए खासै वर्ष गाउँघरमा बसेपछि आफूले उब्जाएको सागसब्जी चाहिँ अलि अर्ग्यानिक नै खाउँ भन्ने कुरा भन्ने सोच हो हाम्रो, त्यही भएर खासै औषधि लाइँदैन हामीले चाहिँ।
हजुर आफै खाउँ। कहाँ जानुभयो दिदी?
यो ग्रिन हाउसमा कुखुरा हेर्दैछु, कहिले राखिसक्नु भएको
होइन अहिले हेर्ने परबाट हेर्नुपर्छ होला।
कुखुरा, यो कुखुरा बाहिर छोड्यो भने सबै बिगार गरिदिन्छ, त्यसैले यसलाई यो ग्रिन हाउसभित्र कुखुरा राखेको छ। धेर छैन, एक दुईवटा छ। अब यसले मासेर अब अरू लोकलहरू अरू गिरिराजहरू लिएर पाल्ने उद्देश्यले खासै धेरै छैन अहिले, मास्दै लगेको।
आफ्नो। ए अनि यो चाहिँ कहिले फल्छ भाउजू यो?
यो फल्दैन, यो घाँस हुन्छ, घाँसको लागि मात्रै हो। अब धान रोप्ने सिजनमा चाहिँ यो फल्दैन, फल्ने भनेको उनीहरू त्यो अगाडिकोहरू त्यो मात्रै फल्छ।
यहाँ पर बन्दा चाहिँ अलिकति मात्रै राख्नु भएको रहेछ, सबै काटेर।
काट्दा त सकेको निकै परेसम्म थियो, काट्दै काट्दै उसलाई सुँगुरलाई चारो पकाइदिएर त्यति रहेको छ भैँसी सुँगुरलाई।
सुँगुर अनि भैँसीलाई पनि दिनुभयो होला।
अब हामीहरू त राई हो, सुँगुर भैँसीहरूको कुरा हुन्छ।
के गर्नु, मतली जात भएपछि सुँगुर नै सुँगुर भनिँदो रहेछ त, सुँगुर कि सुँगुर भनेर।
सुँगुर भैँसी मात्रै।
यस्तै छ तराईको खेती सागसब्जी भनेको यस्तै छन्।
सुँगुर त अब काट्ने।
ल अब
यस्तो छ दाजु भाउजूले यो चाहिँ पहिला मकै खाने भनेर रहेछ होइन, उसिनेर उ गरेर। यहाँ पनि छ कागती होइन त दिदी?
हो, त्यतिर छ धेरै चाहिँ कागतीहरू।
अब त्यो उमा चाहिँ दसैँको टाइममा चाहिँ जोड फल्छ कि त्यतिखेर। हामी प्रायः दसैँमा आउँदा दाजु भाउजूले अब सबै चेलीबेटीहरू आइपुग्नुहुन्छ भनेर टन्न फलाइराख्नुहुन्छ। हामी दिदीबहिनी चाहिँ यसरी हिँड्दैछौँ। यो चाहिँ किन्दाखेरि जाली प्रयोग गर्छौँ नि, यो चाहिँ घिरौँला है दिदी, घिरौँलाको जाली हो यहाँ। मकै हामी मकै चाहिँ अलिक खाने बेला चाहिँ खासै भएको होइन रहेछ।
भिराउलाको जाली अनि गोलभेडा नै हो कि सबैभन्दा।
कस्तो दामी छ हेर न दिदी। यो के अरे यो चाहिँ इस्कुसको बोट। यहाँ म चाहिँ यहाँ कुखुरा हेर्न गइराखेको छु। कुखुरा कस्तो के गर्दैछ त भनेर हेर्नु पर्यो। यो ग्रिन हाउसभित्र त कुखुराहरू पो राख्नु भएको छ। दाजु भाउजूले के के गर्नुहुन्छ। ए त्यसमा चाहिँ आँपको बोट छ, हेर्नु त दिदी।
हामी कुखुराको चल्ला यसरी लाउँछौँ, बोराबाट ओसारेर।
कसरी भाउजू?
ए ल भन्नु छुँदैन त, कता गयो बोराबाट?
बोराबाट अनि निस्किन्छ पनि होला नि त।
ऊ गइसके
ए
गइसके। यो एक दुईवटा छन्, यिनीहरूले अब जेठ पूर्णिमा अब के हुन्छ,
ए उभौली।
उभौलीमा पूजा गर्नुको लागि राखेको कुखुराहरू हो।
ए
त्यसपछि चाहिँ अरू गिरिराजहरू अरू नै पाल्ने हिसाबले यो थोरै थोरै राखिराखेको अहिले।
ऊ यहाँभित्र त ऊ पनि रहेछ नि भाउजू, के अरे अम्बा पनि रहेछ।
अम्बक अघि एउटा अम्बक के उसले चराले खाएर झरेको रहेछ, टिपेर लग्यो।
म त आँप मात्रै भन्दै थिएँ।
अनि एउटा चाहिँ राम्रो रहेछ, श्रेयालाई भारी खानु भनेर लगिदिएको छु।
ए त्यस्तो फली पनि सकेको थियो।
त्यो पुरानो बोट चाहिँ कहाँ गयो भाउजू?
फलिसकेको रहेछ नि त। पुरानो बोट यहाँ थियो, यो राम्रो भएन, यो मास्दै
ए बिचरा,
अनि ऊ त्यो बारेको आरीले छोपेको चाहिँ सजीवन भर्खर रोप्नु भएको दाजुले, हिजो रोप्नु लगाएको नि,
आमामामा, ए धेरै खुसी लाग्यो।
त्यो रोप्नु भने गाह्रो
जे होस् दाजु भाउजूले एकदम राम्रो खेती गर्नुभएको छ।
यो बार बारेको चाहिँ सबै यो आँपको बिरुवाहरू छ यिनीहरू।
यहाँ
त्यो आँपको बिरुवा, यो भाटाले बारेको, बाक्लो भाटाले बारेको आँपको बिरुवा।
ए
पर छ एउटा अनारको बिरुवा, त्यो देखिँदैन, पर देखिँदैन।
अनुहारको देखिँदैन रहेछ।
यिनीहरू दुईवटा चाहिँ आँपको आँप रोपेको, राम्रो खालको आँपको बिरुवा भनेर रोपेको थियो।
जे भए पनि फ्यामिलीलाई मात्रै पुगे पनि त ठिक हो नि है भाउजू, किन्नु परेन भने।
त्यही भनेर सबै थोक गर्न खोजिन्छ, टाइमले पो
अनि यो हाम्रो गोबर ग्यासबाट निस्केको ऊ है भाउजू, गोबर। यहाँ हाम्रो चाहिँ सुँगुरको खोर यहाँ छ, यस्तो छ हाम्रो कान्छा दाजुको। यहाँ प्याज रोप्नु भएको छ, मल लाउनु भएको छैन, अर्ग्यानिक नै खाउँ भनेर, ए सरी त्यो स्प्रे गर्नु भएको छैन। अनि यहाँ प्याज, ठुलो दिदी, हाम्रो ठुलो दिदी जहिले पकेट छाम्नुहुन्छ, चक्लेट दिनु खोजिनु राखेको भएको छ जस्तो छ। यस्तो यो चाहिँ लोकल गोलभेडा हो। पहाडमा चाहिँ धेरै नै हामी उत्पादन गर्थ्यौँ सानो छँदा। दाजु भाउजूलाई चाहिँ त्यसको मेमोरी। सुपारीको बिरुवा।
सुपारीको बिरुवा। अब यसले अब म पनि झर्नु पर्यो, तपाईँहरू खाएर झर्नु दिदी पनि।
भाउजू कहाँ जाँदै हुनुहुन्छ त? हस् हस्
ऊ ठुलो दिदीले बोलाउँदैछ।
हस् हस्। ए यस्तो छ, दाजु भाउजूले यति खेती गर्नुहुन्छ कि यहाँ चाहिँ अब चारो पकाउनको लागि, चारो कुँडो भनौँ न, गाईबस्तुहरूको लागि, सुँगुरको लागि दिनको लागि यहाँ पकाउने ठाउँ हो। दाजु भाउजूले यहाँ गर्नुहुन्छ। यो चाहिँ चिन्डो है। म्याक्सिमम् हामी राईहरूले त अब प्रयोग गर्नै पर्ने, किराँत समुदायमा चाहिँ यो प्रयोग गरिन्छ चिन्डो छौँ। अनि यो त डोको भइहाल्यो, हामी धेरैलाई नै थाहा छ। यस्तो छ, यत्रो मेहनत। इस्कुस यहाँ छ, अघि पनि हजुरहरूलाई देखाइसकेँ मैले। होइन हाम्रो दिदी किन त्यहीँ बाहिर? ए भदैनीले यति धेरै मेहनत गरेको छ नि त। ऊ यहाँ भदैनी हुर्केर यहाँ चाहिँ धेरै राम्रो भइरहेछ। ए लसुनहरू यत्रो पालन गर्नुहुन्छ। अनि यहाँ आएको पिसाब चाहिँ तँलाई मान्छे चिन्दैन। यी यहाँ जम्मा हुन्छ। अनि यहाँ जम्मा भइसकेपछि यो पानी चाहिँ गोबर ग्यासमा राख्यो भने त्यसबाट चाहिँ ग्यास उत्पादन हुन्छ। त्यही ग्यासबाट चाहिँ हामीले खाना पकाउनको लागि चाहिँ प्रयोग गर्छौँ गोबर ग्यास चाहिँ। अनि यो पराल भइहाल्यो। अनि हाम्रो सुँगुरहरू चाहिँ यस्तो छ, राख्ने चलन छ है। अनि यहाँबाट यो चाहिँ अहिले अन भइरहेछ, यसको मतलब यो हो कि भित्र खाना पाकिरहेछ। तर कसैलाई चाहिँ गोबर ग्यास भन्ने बित्तिकै घिन लाग्न सक्छ, तर हामीले युज गर्ने ग्यास पनि त्यही नै हो, केही फरक छैन है। चाहिँ यसरी सहयोग गर्नुहुन्छ घरैमा दाजुले। अनि भदै भदैनी त बिजी छन् दुईजना, पढ्ने पढाइमा नै उनीहरूले त खासै सहयोग गर्न भ्याउँदैनन्, तर थोरै समय भए पनि सहयोग गर्ने गर्छन्। ए अघिको त्यो चाहिँ गोबर चाहिँ यसरी यहाँ लगाएर घोलेर होइन यहाँभित्र राख्ने चलन छ है। अनि यहाँबाट यो चाहिँ अहिले अन भइरहेछ, यसको मतलब यो हो कि भित्र खाना पाकिरहेछ। तर कसैलाई चाहिँ गोबर ग्यास भन्ने बित्तिकै घिन लाग्न सक्छ, तर हामीले युज गर्ने ग्यास पनि त्यही नै हो, केही फरक छैन है। यहीँ पनि फलाइराख्नु भएको छ।
के छ खबर भेटघाट नि छैन।
दिदी नमस्कार, भेटघाट अब हुन्छ दिदी। हाम्रो माइली दिदी हुनुहुन्छ यहाँ।
नमस्कार दिदी।
नमस्कार, सन्चो सुबिस्तै आयो।
दिदी सन्चै। बाबुहरू खोइ त, बुहारीहरू
बुवा हिजो बाबुले अच्चकाली गरेर मामालाई गए, मामालाई जाने भनेको भने स्कुल छुट्टी भएदेखि मामालाई जान्छु भयो।
बिचरा जाउन् त नि
अनि गिर्खा गिर्खा नि भएछ क्या धेर माडेर।
बिचरा। ए
अनि एक दिन त पिसाबबाट रगतै भयो।
आउँछु नि दिदी, के नआउनु, सम्झना आउँछ नि। ऊ हाम्रो माइलीले त उहाँ बिहे गरेर उहाँ फोटो हाल्छन्।
आज भएर जाँदैछ त।
फेरि किन त नि, बस न नि, यहाँ धमाधम बिहे आइरहेछ अनि कस्तो
कहाँ बस्न दिन्छ, कहाँ बस्न दिन्छ?
उहाँ पनि।
उसलाई कहाँ बस्न दिन्छ?
ए हाम्रो दिदीहरूको कि दाजु भाउजूको यो? ए दिदी भिनाजुहरूले यत्रो गर्नु भएको छ है हाम्रो। आमामा बाख्रा के गर्छ है, बस्छौँ नि अलि दिन दाजुकोमा। छोरालाई फेरि यो ठाउँ मनपर्छ नि है छोरा बहिनी। ल आऊ छोरा आऊ यता मम्मीसँग, कि उताबाट गए पनि हुन्छ छोरा। यो चाहिँ लिचीको बोट, यता लौकाको। छोरा आइज आइज, के कोरिएको, आऊ यता, कि नत्र भने त्यतैदेखि आइज जा। तिते करेलाको बोट काकीले अघि मेटासिट, यहाँ मेटासिट छर्किनु भएको छ है छोरा, उ नगरी आइज बिस्तारै, घोप्टिएर आइज न, निहुरेर आउने हो, आँखामा घोच्छ है। हाम्रो काका काकीले चाहिँ यस्तो खेती गर्नुभएको छ। यी सुँगुर पालन गर्नुभएको छ काका काकीले, कुखुरा पालन गर्नुभएको छ। कुखुरा पालनको छेउमा कागती, अम्बा, काका काकीले के के गर्नुभएको छ भएको छ नि। यहाँ फेरि काका काकीले पनि ऊ रोप्नु भएको रहेछ गोलभेडा। अनि यहाँ तितेपाती, सायदै यो चाहिँ औषधिको लागि रोप्नु भएको छ। अनि यो पुदिना, पुदिना त काकीले कति रोप्नु भएको छ भएको छ यहाँ। त्यो के हो काकी?
सिन्की के खोजिरहेछौ त्यसो भए?
के के गर्छ गर्छ छोरा पनि। काकीले एकदमै आधुनिक तरिकाले खेती गर्नु भइरहेछ। काकाको छ पसल। हाम्रो हिरो माथि छ, तेरा पो छैन रहेछ त माथि। त्यहाँ पनि कागती नै छ। भाउजूहरू यहाँ आइहाल्नु भएको छ। दिदी हाम्रो बिहेको लागि तयारी गर्दैछौँ।
हाम्रो कान्छी ब्लग बनाऊ भने हुनुहुन्छ।
यस्तो आऊ छोरा। दाजु भाउजूले फेरि यहाँ कागती पनि रोप्नु भएको छ है त। यति धेरै कागतीहरू छ। कागती त यहाँ प्रोडक्ट हिसाबले अत्यन्तै बढी हुने ठाउँ हो। यहाँ सानोमा त कागती रोप्नु भएको छ। यस्तो सोल्टिनी, सोल्टिनी त सुँगुरलाई के चारो दिँदै हुनुहुन्छ?
चारो
साँच्चै अस्ति जन्मेको चाहिँ कुन हो सोल्टिनी? ए
त्यो अस्तिको दिन जन्मेको त यो दुइटाको जन्म।
ए ए अँ यो दुइटा, एउटा नयाँ कुरा पनि है अचम्म, दुईटा पनि बेबी जन्मिएको छ।
अन्त अचम्म त
प्राय जन्मिनु चाहिँ कतिवटा सोल्टिनी?
अब पल्लो
होइन, प्राय चाहिँ कतिवटा धेरैमा जन्माउँछ सुँगुरले जन्माउने?
12-13 वटा जन्माउँछ।
तर हाम्रो चाहिँ दुईवटा मात्रै जन्माएको छ है। बुढी भयो होला है सोल्टिनी यो।
पहिलो यो त पहिलो
पहिलो बेतमा भएर नि होला है।
हुनु दुईवटा मात्रै त नजन्माउनु पर्ने, मलाई थाहै छैन दुईवटा जन्म।
त्यही त, हाम्रो मालदाजु माइली भाउजूले यति धेरै के छ बिहे पसिसक्यो है भाउजू, ए के अरे सोल्टिनी। हाम्रो मालदाजु माइली भाउजूले पनि त्यस्तै गोलभेडा खेती गर्नुभएको छ यस्तो। आमामामा, गोलभेडा त के अहिले मधेसमा टन्नै रहेछ। बन्दा रोप्नु भएको छ। यहाँ तल गोलभेडाहरू कति छ, त्यो लिचीको बोट। दाजु भाउजूले चाहिँ परदेखि मात्रै मकै लगाउनु भएको छ। यस्तो छ सोप लट्टेको सागहरू, त्यस्तै गरी यहाँ गोलभेडाहरू पुरै काम गर्ने मान्छे छैन। मालदाजु माइली भाउजूकोमा त गाह्रो छ, बाबुहरू पनि बिजी छन्। अनि मकै यस्तो पाकिसकेको निकाल्ने छैन कोही पनि। लसुनहरू यसरी लडिरहेको छ यताउति है दिदी, लसुनहरू यत्रो लडिरहेछ, उठाउने निकाल्ने मान्छे छैन। यस्तो गाह्रो अवस्थामा हुनुहुन्छ बिजी। लसुनको ऊ बोट पनि निकाल्नु सक्नु भएको छैन, भ्याउनु भएको छैन दाजु भाउजूले। अब हामीले सामान्यतया बिहेको लागि तयारी गर्दैछौँ। अब यहाँ चाहिँ छोटै मेमोरीको लागि यसो राखौँ भनेर मात्रै हो। यहाँ गोलभेडा यी टन्न छ, खाने मान्छे छैन, गर्ने मान्छे छैन, आफै लडिरहेछ। यी क्याबेजहरू यहाँ छ है। यो सबै दाजु भाउजूले चाहिँ उकैलाई प्रयोग गर्नुहुन्छ, सुँगुरलाई भैँसीलाई दिनुहुन्छ। खान त अब धेरै खाएर के साध्य होस्, तरकारीहरू धेरै हुन्छ। यी घाँस भाउजूले माइली भाउजूले घाँस काटिराख्नुहुन्छ यिनी। त्यो चाहिँ गोलभेडा हो। मालदाजुले पनि टन्नै लगाउनु भएको छ। के गर्नु, गर्ने मान्छे छैन, आफै पनि बिजी हुनुहुन्छ। भाउजू एउटाले गर्नुपर्ने, त्यसैले पनि बुहारीको चाहिँ एकदम खाँचो थियो। बुहारी आएको जस बुहारीलाई हामी भित्राउँदैछौँ। अब सायदै अब खेती नै गर्नुभयो भने यो सबै मेन्टेन हुनुहुन्छ होला, कि त अन्य पेसा अँगाल्नु भयो भने, अँगाल्यो भने चाहिँ भदै भदै बुहारीले अब यो काम चाहिँ अब यस्तै नै होला। तर केटाकेटीहरूले है कृषि पेसा नै अँगाल्यो भने चाहिँ अब निकै नै आधुनिक तरिकाले गर्लान् भन्ने आश गर्छु म चाहिँ। अब सानो भदै त खासै त्यो खेती किसानमा त्यति इन्ट्रेस्ट गर्दैन, त्यो तरकारी खेती चाहिँ लाउन इन्ट्रेस्ट गर्छ। कृषि नै गरौँ भन्ने खालको चाहिँ छैन, त्यो अन्य पेसामा नै रमाउने मान्छे हो। सानो भदै चाहिँ यस्तो छ। प्याज पनि यस्तो अवस्थामा रहेछ, मकैहरू यी त्यहाँ छ। अघि कान्छा दाजुको बारेको खेती त मैले देखाइसकेँ। पराल कुन्यु भन्छौँ हामी यसलाई चाहिँ, हजुरहरू के भन्नुहुन्छ है त, यो कुन्यु भन्छौँ यसलाई, परालको थुप्रोलाई कुन्यु भन्छौँ। यसबाट निकाल्दै निकाल्दै गाईबस्तुलाई दिने गर्छौँ। यो चाहिँ हाम्रो घाँस हो। हाम्रो अब घाँस कम हुने समयमा पनि यसले चाहिँ हामीलाई धेरै नै सहयोग गर्छ। यो घाँस उत्पादन, यसले यो घाँस पालन गर्यो भने। यसको नाम चाहिँ मैले कति साह्रो बिर्सेँ है। यो यसको फल खान मिल्छ। अनि गरिराख्नु भएको छ, मेहनत गरिराख्नु भएको छ। अनि प्रोफेसन पनि त्यत्तिकै गर्नुपर्ने, खेती किसान पनि जस नेपाललाई चाहिँ अलिकति कृषिबाट चाहिँ सपोर्ट गरिराख्नु भएको छ हाम्रो दाजु भाउजूहरूले। हामी जस्तो चाहिँ होइन, सहर बजारमा मात्रै बस्ने केन्द्रित हुने हुनुहुन्न। खेती किसानबाट पनि देशको आर्थिक उन्नतिलाई चाहिँ सपोर्ट गर्नुभएको छ। यस्तो छ, यो चाहिँ खान मिल्छ हामीले है।
यसको नाम चाहिँ ठ्याक्क आएन मलाई, यसको नाम चाहिँ के हो हजुरहरूले चाहिँ कमेन्ट गर्नुभयो हुन्छ है त। म ठुलो दिदीलाई बोलाउँछु अनि यसको नाम बताउनुहुन्छ है त। यहाँ फलेछ आउनु त, मैले यसको स्पेसली नाम थाहा भएन कि, म दिदीलाई सोध्छु भनेको थिएँ, ठुलो दिदीलाई। ए हेर्नु त,
यो त काठमाडौँमा पनि पाउँछ।
यो किम्बु हो दिदी।
आमामा
म त बितलाङकोली भन्थ्यौँ हाम्रो धनकुटामा चाहिँ।
त्यो हाम्रो भाषामा चाहिँ
ए हाम्रो ठुलो दिदीले खानुहुन्छ। अब
अमिलो पनि रहेछ,
यो खानु न, यो माथि
किराले खाएको होला।
कस्तो बिर्सिन्छु कि म त जे पनि नाम।
किम्बु भन्छ,
बितलाङकोली भन्थ्यौँ आफ्नो भाषाबाट आमाले सिकाएको है।
बितलाङकोले हाम्रो भाषामा चाहिँ भन्छौँ।
ए
माथि कति धेरै रहेछ, बच्चाहरूले खान्थ्यो है, साँधेर पो खानुपर्छ त्यो त। यहाँ पनि अलिक ठुलो बोट छ, तर यो ठुलो बोट चाहिँ फलेको रहेनछ।
औषधि त हाल्नु भएको छैन नि यहाँ त। काठमाडौँबाट आएको बहिनीहरूले भिडियो बनाउँदै ठिक्क भयो। तर आज मात्रै हो दिदी, हामी हिजो भ्याइएन नि। मेरो ठुलो दिदी मसँग हिँडिराख्नु भएको छ, मेरो साथी पनि हो। हुन त दिदी बहिनी दुःख सुखको सेयर गर्ने एउटा साथी पनि भन्छन्, त्यस्तै मेरो पनि ठुलो दिदी हुनुहुन्छ। सानो दिदी चाहिँ टाढा बस्नुहुन्छ, त्यही भएर हामी फोन मार्फत नै हाम्रो कुराहरू सेयर गर्छौँ। दिदीहरू भोलि आउनुहुन्छ, भदैनी दिदीहरू, अनि सबैजना आएर हामी फेरि पनि अर्को अर्को दिनको भ्लग बनाउनेछौँ।
भोलि चाहिँ आइपुग्नुहुन्छ होइन हौ? यो त चढेर है।
तर अहिले फ्रुटको सिजन चाहिँ होइन दिदी, यो
त्यही भएर त फ्रुटहरू कमै,
कमै खानु पाइयो यसपालि, नभए त केराहरू खाइ नसक्ने हुने
केराहरू राखेको पाक्दै होला कि
है।
बनानाहरू।
माथि दाजुले हिजो त दिनुभएको थियो त, अब आज पनि यसो चेक गरी हेरौँ, खाइयो भने केटाकेटीहरूले पनि दिनुपर्छ।
होइन के किरा हिँड्छ कि।
अब जाउँ है त दिदी।
ओ खाने हो
आइज यी अमिलो छोरा, आऊ आऊ त, यो अमिलो छ है। ए आइज, ए अमिलो ल। यो किम्बु हो, खाऊ त छोरा, छोरालाई मनपर्छ। मामा घरमा त हो यस्तो यस्तो टिप्दै पो खाने हो त, कहाँ कोठामा बस्ने हो त। खाऊ खाऊ, यस्तो खाँदा नि हुन्छ। ए
र खाने हो।
खाना नि कप कप। ए के गर्नु, छोराछोरीको माया आफ्नो भन्दा पनि
आफूभन्दा पनि धेरै
धेरै लाग्ने रहेछ है दिदी। फेरि मेरो पुच्छर हो नि त यो त। मम्मी कहाँ जानुहुन्छ, ठुलो मम्मी कहाँ जानुहुन्छ, त्यतिमा ध्यान छ।
याद गरिरहेको छ।
फेरि छोरा खान्छ भनेर ठुलो मम्मीले मजाले ल खा,
ज्वरो आउँछ कि बा,
आउँदैन होला,
पखाला लाग्छ।
नदिई खाने, खान्न आउँछ।
हुन्छ, केही धुलो छैन, पानी परेछ नि त।
पानी पखालिसकेको छ।
यस्तै छ है त। हामी चाहिँ यसलाई किम्बु भनेर भनिँदो रहेछ होइन, हामी चाहिँ बितलाङकोली भन्नुहुन्थ्यो आमाले सिकाउँदा चाहिँ। त्यही भएर पनि मैले ठ्याक्कै आएन कि दिदी, के भन्ने के भन्ने भयो, दिदीलाई सोधेर पनि भन्छु भनेको थिएँ कि।
बच्चा यहाँ त पाकिसकेको छ। म
यसरी यता पर चाहिँ बाख्रा पनि पाल्नु भएको छ दाजु भाउजूले, माल दाजु माइली भाउजूले सुँगुर, अनि यहाँ यस्तो थुप्रो घाँस पनि काट्नु भइरहेछ। यहाँ लिची केराहरू पाकिरहेको रहेछ, ए फलिरहेको रहेछ, पाक्न चाहिँ पाकेको छैन। ए बाँसको सिटाहरू पनि मेरो छोरा पर छ। मालदाजु माइली भाउजूले धेरै, मालदाजु भन्दा पनि माइली भाउजूले चाहिँ स्पेसली घरमा बसेर धेरै मिहिनेत गर्नुभएको छ। बिचरा एक्लैले यत्रो कुराहरू सम्हालिराख्नु भएको छ। ए कल यहाँ पर पनि छ। ए बाख्राहरू म्या गरिरहेछ।
बाख्राहरू यस्तो पनि गरिराख्नु भएको छ। अनि के कामले भ्याउनुहुन्छ र भाउजू एक्लैले? बिचराहरू कति माया लाग्दो, सानोको याद आयो। डोगा डोगा हो कि छोरा, यहाँ चाहिँ पराल राख्ने, घाँस राख्ने, अनि गाईबस्तुले खाने ठाउँ। फ्यामिलीको सबैभन्दा ओल्ड एजको हाम्रो बोजू हुनुहुन्छ, हाम्रो सबैको प्रपर्टी हो उहाँ। उहाँ यहाँ काम गरिराख्नु भएको छ बुढेसकालमा पनि। बोजै थाक्नु भएन?
हजुर,
थाक्नु भएन बोजै?
यहाँ झुसुले किरा मार्नु आएको।
अनि
यति मलक सेरुङ छ
यति बुढेसकालमा पनि काम गर्नुहुन्छ बोजैले।
यहाँ।
अनि काम गर्यो भने नै स्वस्थ भइने रहेछ है छोरा।
यस्तो त यस्तो के काम किन काम न।
हेर त बोजू कति वर्ष पुग्नुभयो?
अब 100 वर्ष पुग्नु 5 महिना छ।
5 महिना छ। हामी सबैको बोजू हो उहाँ चाहिँ।
आँखा हेर्दिनँ कोही।
बोजैले यति धेरै काम गर्नुहुन्छ।
यहाँ भेटेको थिएँ, कहाँ गयो गयो।
झुसुल किरा त कति हुने रहेछ है बोजैलाई औषधि नलाएर
कति हुन्छ कति सागाबे केलाउँदा केलाउँदा
केलाउँदा केलाउँदा अनि
ओ दबाईले मार्दा पनि मरेन हौ।
कत्रो काम गर्नुहुन्छ है छोरा। हजुर, हाम्रो केटाकेटीहरू तयार गर्दैछन्। यस्तो शीतल छ ठाउँ अहिले। माछा
ठुल्ठुलोको चाहिँ अलिक
चल्दैछ बुहारी हो।
त्यो पनि चलिरहेको सबै बाँचिरहेको रहेछ।
ए कस्तो राम्रो त नि। छैन।
खै हजुर म खुर्गाउँछु छैन त अर्को चाहिँ कहाँ खसायो के छ?
हाम्रो दाजु बिजी हुनुहुन्छ। किन ड्रेस फेरि चेन्ज गर्नु भएको छैन कि जानु लाग्ने दाजु?
किन अब के चेन्ज गर्नु त बिहाभरि के अब चेन्ज
ए
आसेन वाटमा अनि किन र हिँड्ने बेलामा माले त
अँ माले लिखायो।
के को हिँड्दा हिँड्दा के छ?
अनि।
केटाकेटीहरू के गर्दैछौ, लड्छौ? बिचराहरू
मेरो अगाडिको है, मेरो अगाडिको, मेरो अगाडिको है।
कहाँ गएको फेरि? खै खै बिचराहरू यसरी दुईजना।
तिम्रो लाइट लाइट
सानी छोरी होइन त तिमीहरू के अरे रिलेसन?
सारी सरी होइन मामा।
सानी र छोरी के हेरेको त अनि सानो मान्छेहरूले?
पात पात पात।
पात हेरेको?
ए म त हेर्नै सक्दैन रिफ्लेक्सनले।
कस्तो आनन्द हावा पो आयो त है यहाँ त।
मजाले आउँछ गर्मी,
ए
के हो
रुखपात हरियाली छ नि त।
हजुर, यो चाहिँ के पो, के को फुल हो?
कति छ? ए फुल टिपेर लिने।
चमेली फुल त होइन रहेछ नि त, चमेली फुल पो होला भनेर।
मम्मी बिचरा मन टिपिदिनु
के
बिचरा।
यो बिचरा होइन नि, चमेली फुल हो भनेको होइन रहेछ।
तपाईँले टिप्नु भयो, म पनि टिपिदिन्छु।
आँपको बोट, आँप चाहिँ अहिले फल्छ होला। बाँसघारी। केटाकेटी हो आउने हो तिमीहरू के बस्ने हो? खेला खेला खेला, पानी चाहिँ खाँदै गर है छोरी, लिएछ पानी खाऊ है। यस्तो आउँछु। ए कत्रो हावा चलिरहेको छ है छोरा। आमामामामा, ला सीता बोकेर जाँदै हुनुहुन्छ। अब अक्षर यो मामा घरमा आएको बेला चाहिँ मुख बन्द गरेर जाने रहेछ यो चाहिँ है छोरा। अब त्यो रुखमा ऊ हुने नि छोरा, यो हेर त के हो यसको नामै बिर्सिन्छु, सिमलमा नै हुन्छ यो प्रायः, तर हाम्रो यो चाहिँ अर्कै के को बोट हो, त्यहाँ चाहिँ त्यस पहेँलो लगाइरहेछ। हाम्रो दाजुले सुम्नीमा कृषि फार्म राख्नु भएको छ। यहाँ चाहिँ विभिन्न प्रोडक्टहरू भयो भने यहाँ फार्ममा चाहिँ सुँगुर उत्पादन भयो भने। छोरा त्यहाँ नबस। यी यस्तै मेरो वरिपरि रहेका होइन, म जहाँ जान्छु त्यहीँ मेरो अनुभवहरू सेयर गर्दै मैले हिँडेका, मैले टेकेका ठाउँहरू हजुरहरूलाई सेयर गर्दै जानेछु। अनि त्यसमा पनि मलाई लागेका कुराहरू केही राख्नेछु होइन, केही इन्फर्मेसनहरू दिनेछु। त्यसको लागि सधैँ यस्तै कुराहरू, यस्तै जानकारीहरू लिन चाहनुहुनेछ र इन्जोय गर्नु चाहनुभयो भने हजुरहरूले चाहिँ यो च्यानललाई like, comment and share and subscribe गरेर सपोर्ट गर्नुहोला। अनि मेरो लागि त्यो चाहिँ एउटा हौसला हुनेछ भन्ने।